उसलाई किन दिएको भने मलाई कता कता लागिरहेको यिनीहरूले 15मा ल्याउँछ ल्याउँछ जस्तो लागिरहेको मलाई। त 300 त एम गर्नै पर्थ्यो त्यो गेममा, होइन, त्यो सिचुएसनमा। तर अब त्यस्तै हो कि नेपाली ब्याटर अब यही हो कि एउटा।
होइन, विनोद दाईलाई त हामीले त के अरे फोर्स के अरे इन्ज्योर त बनाउनै पर्छ, नत्र त हामीले त स्पिनरको भरोसा गऱ्यौँ भने त हामी हार्नेवाला छौँ कि, 100% हार्नेवाला छौँ कि।
गाह्रो छ, गाह्रो छ।
हेलो एन्ड नमस्ते, welcome to Yeti the Night Watchman. आजको गेम हाम्रो पोस्ट म्याच ब्रेकडाउन जेएसजी र नेपालको छ होइन। उफ, clutch clutch Kushal Bhurtel century again. हाम्रो यो ओडिआई अनअफिसियल भएर मात्रै हो, नत्र आफ्नो के अरे करियरमा एउटा सेन्चुरी पनि जोडिसकेको थियो। आज कुशल भुर्तेलको इनिङ इम्प्रेसिभ थियो कि हाम्रो अर्को अनसङ हिरोको के अरे स्पेल अमेजिङ थियो?
अमेजिङ। अब दाँच्न त सकिन्न, दुईजनाले बवाल प्रदर्शन गरेका छन्। अब हेमन्त धामी रिजर्भ प्लेयर हो। रिजर्भ प्लेयरलाई अब वार्मअप म्याचमा उतारेर उसले आफ्नो हुन्छ नि जुन पहिलेदेखि उसले आफ्नो पोजिसन पुख्ता गर्नको लागि गइरहेको थियो नि, उसले आज नै प्रुभ गरिदियो कि उसलाई किन सबैले हुन्छ नि यत्रो हाइप गरिरहेको नि, सबैले किन त्यो हेमन्त धामी प्लेइङ इलेभेनमा आउनुपर्छ अथवा स्क्वाडमा आउनुपर्छ भनेर आज उसले प्रुभ गरिदियो। अब कुशल भुर्तेल त जबबाट उसले कमब्याक गरिरहेको थियो, गरेको थियो टियुमा त्यो के अरे ड्रप भएपछि त्यहाँदेखि ऊ त रुक्नेवालै छैन। खै के भयो त्यसलाई होइन, उसले त छोडेकै छैन कसलाई पनि। हो, हामीलाई यस्तै चाहियो हो, उसको ब्याटिङ लगातार कन्टिन्यू पर्फर्मेन्स आयो भने हाम्रो नेपालको ब्याटिङ लाइनअप एकदम स्ट्रङ देखिन्छ, त्यही हो।
अरू अब भन्ने मान्छेले त भन्ला नि त, ओडिआई स्ट्याटस नपाएको कन्ट्रीलाई सेन्चुरी हानेर के भयो, ओडिआई स्ट्याटस नभएको कन्ट्रीलाई 4 विकेट लिएर के भयो त, त्यही पनि रिजर्भमा छ भनेर त भन्ने होला नि त फेरि।
त्यस्तो भन्नेले जे नि भन्छ त्यस्तो कुरा होइन। जर्सीले हामीलाई एकचोटि टी20मा पनि हराएको छ नि, हामीलाई हराएको टिम हो नि जर्सी त, चान्चुने टिम होइन नि त। हामीलाई एकचोटि टी20मा हराएको टिम हो जर्सी। अब ओडिआईमा अब उसको टिम स्ट्रङ छैन भयो त्यो छुट्टै कुरा हो, तर क्रिकेटरले जो चाहे जोसुकै टिमसँग हार्नुहोस्, उसलाई रनसँग मतलब छ कि, चाहे उसलाई रनसँग मतलब छ, ब्याटरलाई रनसँग मतलब छ, बलरलाई विकेटसँग मतलब छ, चाहे जोसुकै माइनर टिम होस् मेजर टिम होस् त्यो मतलब छैन कि। फर्म is form के, जोसँग त अब जिरोमा आउट भयो भने चाहिँ अनि के, अनि फेरि जिरोमा आउट भयो भने चाहिँ जब त सानो टिमसँग पनि जिरोमा आउट भयो भने भनिन्छ फेरि हामी, त्यस्तो भन्नै मिल्दैन कि।
या ट्रु ट्रु।
त्यो बुलसिट हो कि त्यो।
अनि हाम्रो के अरे अब यो कन्डिसन नै फरक छ होइन। अब हामी के अरे कन्डिसन नै फरक छ होइन।
अनि कन्डिसन यस्तो फरक थियो,
अनि हाम्रो के अरे अब एकदम इम्पोर्टेन्ट म्याचहरू नेदरल्यान्डसँग र नामिबियासँग आउँदैछ होइन। हिजोको गेमले चाहिँ होइन के अरे हाम्रो हेमन्त धामीलाई चाहिँ अब रिजर्भबाट माथि अपग्रेड गराउनलाई 15 मेनमै ल्याउनको लागि चाहिँ कसलाई ड्रप गर्नुपर्छ?
ड्रप त अब झ्यापै त ड्रप गर्ने कि इन्जर्ड हुन पर्यो, आइसिसीले त्यसै त ल्याउन दिँदैन कि कोही इन्जर्ड छ भने मात्रै ल्याउन दिने हो। अब कोही इन्जर्ड छ भने अब ल्याउन मिल्यो क्या, नत्र अब कसैलाई ड्रप गरेर त्यो ल्याउनु चाहिँ अब त्यो सायद त्यो चेन्ज गर्नु चाहिँ मिल्दैन जस्तो लाग्छ एकचोटि स्क्वाड अनाउन्स गरेपछि चाहिँ। तर मलाई चाहिँ हिजोको चाहिँ के चित्त पुगेन भने यो जुन हाम्रो यो ब्याटिङ लाइनअप हुन त अब यो के अरे प्र्याक्टिस गेम हो, तर प्र्याक्टिस गेम भए तापनि त्यो ब्याटिङ लाइनअप त्यही अनुसार यिनीहरूले गेम सिचुएसन अनुसारै त्यो ब्याटिङ लाइनअप बनाएको भए चाहिँ राम्रो हुन्थ्यो कि, मलाई चाहिँ त्यो लागिरहेको थियो।
ल। या अब मैले त के अरे इशान पाण्डेलाई आफ्नै ठाउँमा लिएर आउँछ भन्ने सोचिरहेको थिएँ मैले।
उनीहरूले अब जसलाई पायो त्यसलाई जहाँ पठाइदियो हो चाहिँ। अब इशान पाण्डे अब उसलाई त्यो कन्डिसन, अब ओभरसिज कन्डिसनको उसलाई त्यो अब ओभरसिज कन्डिसनमा डेब्यु म्याचै त हो नि। अब उसलाई त्यही नम्बर 3मै युटिलाइज गरेको भए के बिग्रिन्थ्यो?
या
भीम सार्की जसरी नि फर्स्ट चोइस होइन अब प्लेइङ इलेभेनको यो नेदरल्यान्ड र नामिबियासँग इशान पाण्डे ल इशान पाण्डेलाई नम्बर 3 ल नम्बर 4मा पनि ल्याएन के।
या या
अनि त्यस्तो तल ल्याएपछि अनि त्यो लास्टमा त रन कति कम भयो हाम्रो, एउटा 260, 290, 300, त्यही भने बाँकी ब्याटरले के गरे त?
अब कुशल भुर्तेलले नहानिदिएको भए त, कुशल भुर्तेलले नहानिदिएको भए त हामी त बेइज्जत नै हुने रहेछ नि।
त्यही त, कि सबै ब्याटरलाई चान्स दिनु पर्थ्यो, बलिङलाई बरु बलिङमै राखेको भए ब्याटरलाई गुलसन झालाई ल्याउनु पर्थ्यो, सन्दीप जोराहरूलाई उ गर्नु पर्थ्यो, तिनीहरूलाई फेरि ल्याएन। फेरि यदि चान्सै दिने भए सबैलाई दिएको भए भइहाल्थ्यो नि त ब्याटरहरूलाई, कि गेम सिचुएसन अनुसार खेल्न पर्थ्यो। यहाँ चाहिँ अलिकति ल्याक गरे जस्तो लाग्यो मलाई चाहिँ।
अनि हाम्रो चाहिँ यो खालि यो 240 50मै हामी के अरे बस्ने हो कि 300 एम गर्ने हो कि? हामीले 300 जेएससीलाई त मैले के एक्सपेक्ट, सुरुको जुन स्टार्ट थियो नि हाम्रो स्टार्ट हेर्दाखेरि चाहिँ हाम्रो विकेट पनि अहिले विकेट गएको थिएन होइन। त्यो स्टार्ट देख्दाखेरि चाहिँ 300 नै आज हामी जान्छौँ कि जस्तो भएको थियो। अब बिचमा पानी परेर
त्यही भनेर भीम सार्की र
कन्डिसनलाई डिफिकल्ट बनाएको हो कि हामीले सकेनौँ?
होइन Condition त त्यो पानी बिचबिचमा पानी परेर गेम डिस्टर्ब भएर पनि त्यो अलिकति मोमेन्टम ल्याक भयो।
What you think?
तर भीम सार्की र हाम्रो कुशल भुर्तेलको पार्टनरसिप भइसकेपछि त हामी त 300 त एम गर्नै पर्थ्यो त्यो गेममा होइन, त्यो सिचुएसनमा।
Yeah.
तर अब त्यस्तै हो कि नेपाली ब्याटर अब यही हो कि एउटा चल्छ अनि अरूले त्यो साथ दिने खोज्दै खोज्दैनन् कि ओभरसिज कन्डिसनमा। वान वान ब्रिलियन्ट प्लेयरले मात्र त्यो इनिङ्सले मात्र हामीलाई बचाइरहेको हुन्छ कि। बलिङमा पनि त्यही हेमन्त हामीले अब 3 विकेट एउटै ओभरमा निकालिदियो, न त अरूले त त्यस्तो राम्रो पर्फर्मेन्स गरेको त देखिन्न नि त। हेमन्त हामीले त हो एउटा त्यो के भन्छ बाँधेर राखेको ब्याटरहरूलाई पछि त नत्र त 9 विकेट पछि लास्ट विकेट झार्न पनि कति गाह्रो भएको थियो।
उसले त मेन ब्याट्सम्यानलाई नै उसले अर्ली आउट बनायो नि त, के अरे एक ओभरमै 3 विकेट होइन।
त्यही भने
अनि त्यो भएपछि त प्लेयर अफ the match हिजोको त म त कुशल भुर्तेलको सेन्चुरीलाई भन्दा पनि मैले त 4 विकेटलाई अझै बढी इम्प्रेसिभ मान्छु कि मैले त।
त्यही भने उसको अब यस्तो राम्रो गरिरहेको छ,
उसले टेलेन्डरलाई आउट बनाएको पनि होइन कि टेलेन्डर काउन्ट भएको होइन कि त्यसमा सबै प्रपर ब्याट्सम्यानहरू थियो कि इनिङ बिल्ड गर्ने जिताउने ब्याट्सम्यानलाई उसले के अरे ट्र्याप गरेको छ कि हिजोको विकेट।
त्यही भने उसैले अब सबै उसैले गरेर अब म आरिफ शेखलाई बलिङ गर्न दिएको छ, अब अलराउन्डर होइन, राइट आर्म मिडियम फास्ट, अब उसलाई पनि बलिङ गर्न दिएको छ, अब गुलसन झालाई ल्याएको छैन। अब के भन्ने अब?
म डिसपोइन्टेड थिएँ गुलसन झाले पनि, गुलसन झा नआउँदाखेरि।
अब सन्दीप लामिछाने, यो सन्दीप लामिछाने त अब राम्रै हो होइन, उनीहरूलाई त अब त्यो गेम के भन्छ गेमै नमिले पनि तिनीहरू गएर डाइरेक्ट गएर पर्फर्म गर्ने खालको प्लेयर हो। अब गुलसन झालाई अब हामीले नेदरल्यान्ड नामिबियासँग कसरी युटिलाइज गर्नको लागि भए तापनि यो गेममा त दिनुपर्छ नि त, ट्राई त गर्नुपर्छ नि त यति ओभर दिएर होइन, कस्तो हुन्छ यो कन्डिसनमा, कस्तो खाले बलिङ यो पिचलाई कस्तो के अरे यो यस्तो पिचमा कस्तो बलिङ गर्छ गुलसन झाले, त्यो एउटा हेर्न त मिल्थ्यो नि त, त्यो एउटा स्ट्राटेजी त बनाउन मिल्थ्यो नि त। यहाँ चाहिँ अलिकति टिम म्यानेजमेन्ट चाहिँ ल्याक गरे जस्तो लाग्छ मलाई यो।
मैले टिम म्यानेजमेन्ट भन्ने हो कि क्याप्टेनको
क्याप्टेनै भनौँ न। अब जर्सी अब मेजर अलि राम्रो टिम भएको भए जर्सीले चेज यो चेजेबल टार्गेट थियो होइन, तर हाम्रो अब क्याप्टेनले न आफ्नो इनिङ राम्रो खेल्यो न
यो राम्रो टिम भएको भए म भन्दिनँ होइन, के अरे हेमन्त धामीले त्यो कुन ओभरमा फोर्थ कि फिफ्थ ओभरमा विकेट लियो नि हो, तिन ओभर तिन विकेट, तिन विकेट, त्यो त्यति बेलामा विकेट नगएको भए जयश्रीले जित्थ्यो, 100% जित्थ्यो।
तिन विकेट। त्यही भने पछि त जर्सीले त पछि त लास्ट विकेट झार्न हाम्रो कति गाह्रो भइरहेको।
अनि कति गाह्रो भयो हामीलाई, कति एट्थतिर आउट बनाउन उनीहरूले 100को पार्टनरसिप बनेको छ कि 100को।
त्यही भनेको पछि कति गाह्रो भयो हो। यस्तै अब यस्तो पाराले त बिग टिमहरूसँग त अब नेदरल्यान्ड नामिबिया त हामीभन्दा धेरै राम्रो टिम हो नि यो कन्डिसनमा त।
अनि
अब त्यो हो यस्तोमा त हामीलाई गाह्रो पर्छ। अब झन् अब आइसिसीले झन् जम्मा 12वटै के अरे टिम बनाउनुको सोचिरहेको छ वर्ल्ड कपमा। अब
यस्तो फ्रन्ट फुटमा भएर, यस्तो फ्रन्ट फुटमा भएर हामीले 100 रन पार्टनरसिप बनाउन दियौँ कि हामीले।
यस्तो पाराले त चल्दैन नि त, कहाँ टिउ हो र थोडी।
अनि यो जितेर म ह्याप्पी चाहिँ छैन है।
त्यही भएर अब अर्जुन कुमारको ब्याटिङलाई कहाँ हो कहाँ उसलाई कहाँ गर्न दिइरह, त्यही जे पोजिसनमा खेलाउने हो त्यही पोजिसनमा दिउँ न। जो के अरे ब्याटिङ गर्न ल ब्याटिङ बल खेलाउनको लागि मात्र दिने हो र थोडी भने प्र्याक्टिस म्याच भने एउटा गेम सिचुएसन अनुसार एनालाइज गरेर त्यही अनुसार दिए त भइहाल्यो। रोहित पौडेल आफू चाहिँ आफ्नो पोजिसनमा आइरहेको छ फेरि, न दिपेन्द्र सिंह ऐरीले ब्याटिङ पावर यसरी युटिलाइज गरे पो बल्ल गेम सेन्स हुन्छ र गेम अवेरनेस हुन्छ सबैलाई। अनि कसलाई कहाँ कसलाई कहाँ, अनि त्यहाँबाट पछि नामिबिया र नेदरल्यान्डको अट्याकमा अनि फेरि धराशायी हुनलाई।
अब त हामीले त के अरे एउटा फोर्स्ड इन्ज्योर्ड त बनाउनै पर्छ हामीले। के अरे विनोद दाई होइन, विनोद दाईलाई त हामीले त के अरे फोर्स के अरे इन्ज्योर्ड त बनाउनै पर्छ, नत्र त हामीले त के अरे बलिङ त हाम्रो त अब स्पिनरले हाम्रो कति विकेट लियो हिजोको गेममा?
त्यस्तै देखियो।
एक विकेट।
त्यही भएर विनोद भनेर दाइलाई त यिनीहरूले घुमाउन मात्र लिएर गएको मलाई थाहा, यिनीहरूले चान्स दिँदैन होइन। त्यही भएर हामीले पहिले भनिरहेको थियौँ, त्यो घुमाउनु मात्र लानु भन्दा एउटा रिजर्भ प्लेयरलाई दिएको।
अनि के अरे ओके ल घुमाउन पाइयो ल होइन, घुमाउन पाइयो सिनियर प्लेयरलाई, एउटा ड्रेसिङ रुममा पनि एउटा एक्सपिरियन्स प्लेयरले चाहिँ एउटा काउन्सिलिङ गर्ने कुराहरू आउला होइन, अनि गेम अवेरनेस को कुरा गर्नेवाला आउला होइन। के अरे विनोद दाले चाहिँ हामीले फोर्स इन्ज्योर्ड गराएर चाहिँ हामीले हेमन्त धामीलाई चाहिँ ल्याउनै पर्छ कि।
मलाई चाहिँ कता कता के लागिरहेको होइन अरे हेमन्त धामीलाई बलिङ किनकि रिजर्भ प्लेयर हो, रिजर्भ प्लेयरलाई त बलिङ दिनु जरुरत छैन नि त, 15 म्यान स्क्वाडबाटै दिएको दिने हो नि त खास त। यिनीहरूले उसलाई किन दिएको भने मलाई कता कता लागिरहेको यिनीहरूले 15मा ल्याउँछ ल्याउँछ जस्तो लागिरहेको कि मलाई।
होइन, ल्याउनै पर्छ कि, ल्याउनै पर्छ
हेमन्त धामीलाई बलिङ दिने जरुरतै थिएन नि त।
होइन,
त्यो आउट अफ the context हो नि त।
हामीले क्विक्सलाई लिएर आएनौँ भने त हामी हार्नेवाला छौँ कि, स्पिनरको भरोसा हामी स्पिनरको भरोसा गऱ्यौँ भने त हामी हार्नेवाला छौँ कि, 100% हार्नेवाला छौँ कि।
त्यही भएर गाह्रो छ, गाह्रो छ। अब स्पिनर पनि अब के हो भनेर लामिछाने अनि कसले दिपेन्द्र सिंहलाई त्यही त हो नि, लामिछाने कि ललित राजवंशी, अब यिनीहरू मात्रै हो नि। अब ललित राजवंशी कतिको घातक साबित हुन्छ भन्ने कुरा हो। ल सन्दीप लामिछानेले त गर्ला अरे जसो तसो होइन, ललित राजवंशीले त्यो पावर प्लेमा त्यसरी गर्न सक्छ जुन टिममा गर्न सक्छ।
त्यो त्यो देख त्यो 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 पनि अब युटिलाइज गरेकै छैन।
अनि त्यो पिच पाउनु पर्यो नि हामीले त्यो।
त्यही भने त्यो पिच पाउनु पर्यो। अनि त्यही अनुसार एकचोटि हिजोकै गेममा आजकै त्यो गरेर एकचोटि दिएको भए भने हुन्थ्यो नि त, त्यही पावर प्लेमा कस्तो गर्दो रहेछ भन्ने।
आकाश चन्द पनि एउटा क्विक छ होइन, आकाश चन्दलाई पनि के अरे 15 मेनमै ल्याउनुपर्छ। हामीले ब्लन्डर न मिस्टेक भयो, 15 मेन एनाउन्स गर्ने बेलामै के अरे ब्लन्डर भयो जस्तो मैले मानिसकेको।
ब्लन्डर हामीले त्यतिखेरै कुरा उठाएको थियौँ त, विनोद भण्डारीलाई बरु नराखेर हाम्रो हेमन्त धामीलाई उतै स्क्वाडमा राखेको भए चाहिँ सजिलो हुन्थ्यो भनेर। अब त अब हेमन्त धामीले
अब हामीले भीम सार्कीको स्ट्राइक रेट पनि देखियो नि होइन, 60 कि कति छ कि, कति छ भीम सार्कीको स्ट्राइक रेट हिजोको गेममा? 61को स्ट्राइक रेट होइन, के अरे भीम, अब भीम सार्कीको number 3 position, I think number 3 position उसले पाउनेवाला छैन होइन। त्यो पोजिसन भनेको इशान पाण्डेको पोजिसन हो होइन। अब भीम सार्कीलाई र विनोद दाईलाई चाहिँ फोर्स के अरे इन्जोर्ड गराएर चाहिँ हामीले आकाश चन्दलाई ल्याउनै पर्छ क्या हामीले। अनि सोमपाल दाई र करण दाईमा चाहिँ अब रोटेसन पोलिसी छ, एकजना राखे भइहाल्यो के।
होइन, एक्स्ट्रा ब्याटर त एउटा एक्स्ट्रा ब्याटर त चाहिन्छ होइन, भीम सार्की कि विनोद भण्डारी दाई कि होइन, बरु ब्याकअप विकेट किपर विनोद भण्डारी दाई राखेर कि भीम सार्कीलाई ड्रप गर्न नि मिल्यो होइन। एउटा एक्स्ट्रा ब्याटर त चाहियो, कोही इन्जोर्ड भइहाल्यो भने होइन। इनकेस दुइटा मात्रै एउटालाई ड्रप गरेर बरु हेमन्त धामीलाई कसरी ल्याउने हो त्यो।
होइन, अर्जुन कुमार छँदैछ नि त, अर्जुन कुमार छ नि त।
अर्जुन कुमार त छ न त, तर एउटा मात्र ब्याटर भएर
अनि हिजो किन खेलाएको त अनि अर्जुन कुमारलाई त त्यो पोजिसनमा किन खेलाएको त अनि?
कसलाई? हिजो त सबैलाई टेस्ट गरिरहेको छ त, त्यही त भनिरहेको हो नि। हिजो त्यो ब्याटिङ लाइनअपै उसले सबैलाई, सबै ब्याटरलाई टेस्ट गरिरहेको छ, विनोद भण्डारी दाईलाई गरेन। यसको मतलब के हुनसक्छ भने कि विनोद भण्डारी दाईलाई यिनीहरूले त्यहाँबाट के अरे स्क्वाडबाट निकाल्न खोजिरहेको छ अनि हेमन्तलाई ल्याउन खोजिरहेको छ भन्ने त्यही मलाई चाहिँ त्यो डाउट लागिरह भनेको कि त्यही भएर।
ओके, ल त्यही नै गरोस्, त्यही नै गरोस् भने चाहिँ होइन।
अब विकेट किपर त आसिफ शेख छँदैछ, ब्याकअपको लागि अर्जुन कुमार पनि छँदैछ, त्यो त्यस्तो ह्युज डिफ्रेन्स हुन पर्ने त होइन होइन। सो let see, अब सायद त्यो गर्न नि सक्छ, त्यो गरोस् होइन, त्यो गरे राम्रो हो नेपालको लागि होइन। हामी at the end of the day आफ्नो ब्याटिङलाई, आफ्नो बलिङलाई, आफ्नो युनिटलाई के राम्रो हो त्यो सोच्ने त हो। अब ह्यास डिसिजन लिन पऱ्यो पनि अब लिने पहिला अब टिम एनाउन्स गर्दा बुद्धि पुऱ्याएन, अब अहिले अब
के अरे ल गाइज है, अब कुन कुन प्लेयरलाई चाहिँ हामीले आकाश चन्दलाई र हेमन्त धामी दुइटैलाई नै ल्याउनु पर्छ कि होइन? ओके, अनि हिजो हाम्रो करण दाईको र के अरे हाम्रो सोमपाल दाईको बलिङमा चाहिँ के ल्याकिङ भइरहेको थियो होइन, त्यो पनि कमेन्ट गर्नु होला है। अब
दुईजना मध्ये एकजना खेल्न पर्छ कि?
दुईजनालाई नै खेलाउने हो कि एकजनालाई मात्रै खेलाउने हो कि, प्लिज कमेन्ट है गाइज है।
And guys, please subscribe Yeti the Night Watchman है, भिडियो सेयर गर्नु, हामीलाई फलो गर्नु टिकटकमा, युट्युबमा सब्सक्राइब गर्नु। अब बेस्ट अफ लक भन्ने सेकेन्ड प्र्याक्टिस म्याच, त्यसपछि त अनि मेन हाम्रो नामिबिया नेदरल्यान्डसँग गेम सुरु भइहाल्छ। Until then, see you guys, keep following, keep subscribing.
ल, thank you guys. यस्तो हाम्रो फुटबलको माहौलमा पनि क्रिकेटकै भिडियोहरू लिएर आइरहेको छौँ होइन गाइज। किप सपोर्टिङ है, keep watching Yeti the Night Watchman. See you.